भने म गएँ है। गइसकेपछि मेरो बहिनी, त्यो बहिनी मरेको छैन, जीवित छ, म ल्याउन पनि सक्छु र त्यो घरबेटी तिनीहरू बस्ने घरबेटीहरूलाई पनि म ल्याइदिन सक्छु होइन, ल्याइदिन्छु सक्छु भन्दा पनि है। उसलाई विश्वास रहेन ममाथि, ठिक छ म ल्याउँछु होइन। त्यसपछि म जाजरकोट जाने भनेर गएको मान्छे है, मलाई एजेन्टले फोन गरेर तिम्रो भिजा क्यान्सल, म एजेन्टमा पनि ल्याइदिन सक्छु है। त्यसपछि तिम्रो भिजा क्यान्सल भयो भनेपछि म छाँगाबाट खसे जस्तो भएर म फर्केर आएँ होइन। फर्केर आएर म त्यो बहिनीको रुममा सुतेको छु है, त्यो बहिनीलाई पनि ल्याइदिन्छु। त्यहाँबाट बिहान पग्नु के तपाईँ सुन्नु न, सुन्नु एकछिन, म यति मात्रै भन्न चाहन्छु के, म यति मात्रै बोल्छु के बुढो, ओइ तपाईँ अटेरी नआउनु है।
म यहाँ रोक्न चाहन्छु।
तपाईँले सम्बन्ध निभाउँदैन भने पनि, तपाईँले सम्बन्धमा बस्दैन भने पनि अटेरी नहुनु प्लिज है।
नाइट बस चढेको मान्छे 10 बजे राति कुन चाहिँ कन्सल्टेन्सी छ कि जो तिमीलाई फोन गरेर बोलायो? मेन पावर कुन मेन पावर छ त्यो?
यता सुन, म्यान पावर होइन, तिमीसँग कुरा गरेको एजेन्ट, तिमीसँगै कुरा गरेको त्योसँग बोल है, बोल, म कलमा आऊ, बलक खोल, म बोल है।
यहाँ सुन्न, तिमीलाई अफिस ल भिजा क्यान्सल भयो भनेर तिमीलाई बोलायो नि, गाडी चढेर नाइट चढेर हिँडेको मान्छेलाई होइन होइन।
म यहाँनिर बोलाइदिन पनि सक्छु, म यहाँनिर बोल, म्यान पावर होइन, एजेन्टले हो है।
यहाँ सुन, पहिले कुरा तिमीलाई नाइट बस चढेर गइसकेको मान्छे, 9 बजे नाइट बस चढेको मान्छे जो तिमी एक घन्टाको बाटो गइसकेको थियो, फर्केर आएको तिमी होइन।
ए भगवान्, अरे तिमीलाई मैले ल्याइदिन्छु भने त, तिमीलाई मैले यहीँ ल्याइदिन्छु भने त भनेन मैले, तिमी यहाँ ल्याउन चाहँदैन भने पनि, म ल्याउन चाहँदैन भने पनि आऊ, सब तिम्रो को को छन् ल्याऊ, म तिनीहरूलाई ल्याउँछु, अनि त्यसपछि कुरा गरौँला।
कहिले राति बोला,
मेरो भिजा क्यान्सल भयो भने कल गरेको हो कि होइन भनेर है। मैले भयो भने चाहिँ ल म के गर्ने, म सल्लाह गर्छु भनेर मैले भने। तपाईँलाई वाट्सएपमा पनि कल नलाग्ने, फेसबुकमा न मैले डाइरेक्ट कल गरेँ होइन। यो ढोका हानिरहेछ को,
कहिले कल कहिले कल लाग्ने राति भन त।
पग्नु पग्नु। अरे राति म्यासेज गरेको, यता सुन्नु के, म देखाउँछु यार, म पूर्व मेरो यो ढोका लगा, मेरो फेरि भोइस बाहिर गयो होला है, मेरो भोइस बाहिर गयो होला है, ढोका हानिरहेछ।
तिमीले सरा अरे तिमीले कुनै कल गरेको थियो, तिमी म्युट बसिरहेको थियो, म्युट बसिसकेपछि होइन, मैले त्यसपछि म कलमा बस्ने भएर म कल काटेर म गएको हो, लाइभतिर बसेको, किनभने जो मान्छे
ढोका ढोका। तिमी गयौ, मलाई केही भएन के, बिहानको कुरा म भन्छु के तिमीलाई, पख है। मैले तिमीलाई वाट्सएपमा हेरेँ, तिमीले के के पठाएर डिलिट गरेको रहेछौ, मैले देखिनँ। त्यो स्क्रिनसट पठाउने भए पनि तपाईँलाई म पठाइदिन्छु होइन। त्यसपछि मैले त्यो वाट्सएपमा हाई भने तपाईँ अफलाइन जानुभएको थियो कि या मलाई नलाग्ने बनाउनु भएको थियो, त्यो नलाग्ने भएर हो होइन। मैले नम्बरमा डाइरेक्ट कल गरेँ है। कल गरिसकेपछि तपाईँ रिसाउनु भयो, अहिले भयो या त्यहाँ भन्नुभयो होइन। मैले भने बुढो काम छ, वाट्सएपमा कल बलक खोल्नु, कल लाग्ने बनाउनु न भन्दा भन्दा तपाईँ रिसाउनु भएर नम्बरमा पनि कल लागेन। त्यसपछि मैले फेरि पनि फेरि पनि फेरि पनि धेरैचोटि नम्बरमा डाइरेक्ट कल गरेँ होइन। कल गरिसकेपछि तपाईँले वाट्सएपमा मलाई म्यासेज गर्नुभयो। म्यासेज गरेपछि मैले कल गरेँ। कल गरेर बुढो तनाव भइरहेछ है, हामी झगडा गर्नु हुँदैन, मेरो भिजा क्यान्सल भएको छ, के गर्ने सल्लाह गरौँ मैले भनेको हो है। त्यो भनिसके पनि तपाईँले यो त्यो भन्नुभयो। मैले फुपूको नम्बर दिन्छु म है, कुरा गर्नु भनेर फुपूको नम्बर पनि दिएँ है। त्यसपछि म फुपूले यो त्यो भन्यो होइन, आइजा यताउता जे भयो भने आफन्तले भन्छ भनेर मलाई सम्झाएपछि म आएँ होइन। आइसकेपछि तपाईँले यो भन्नुभयो त्यो भन्नुभयो, ठिक छ, त्यो कुरा पनि म टेन्सन भएर लाइभ खोलेर बसेर तपाईँको कुरा बाहिर ल्याएको पनि थिएन। शान्ति दिदी छ, जीवन दाई छ, मोहिनी दिदी छ, हामी मजाले उसको कुरा कोलपुरे दाईको र त्यो आयुषाको कुरा गरिरहेको थियौँ है। गरिरहेको बेलामा काली कान्छी आउनुभयो है, दाईको नम्बर कति छ भन्नुभयो। मैले भने लास्ट म हेरेर भन्छु भने मैले हेरेर लास्ट कति 5005 हो कि कति छ भने मैले भनेर भन्दाखेरि काली कान्छी झरेर जानुभयो है। झरेर गइसकेपछि आएर भाउजू कल गर्नु भन्यो, नम्बरमा कल हानेको लागेन है। म त्यो ट्राई गरेको म्यासेज आएको छ कि छैन कान्छीलाई थाहा होला, मैले नम्बरमा कल गरेँ लागेन है। त्योभन्दा मैले दाइको नम्बर कति हो भनिसकेकै बेला मैले पख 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 एकछिन 5 मिनट 5 मिनट है, 5 मिनट।
एक सेकेन्ड
त्यसपछि मैले दाइको नम्बर कति हो भनिसकेपछि मैले काली कान्छीलाई दाइले केही भन्नुभयो कि त भनेर मैले कल गर्न खोजेको बुढो है, भन्न देऊ, भन्न दिँदै यहीँसम्म रहेछ, ऊ गरौँ है।
यस्तो म त राधे दाईको आइडी कसैले चलाएको हो कि भनेर मैले म्यासेज गरेँ बुनु भनेर, दाई हो कि को हो, मलाई दाई बनेर कसैले फोन हाने ए ऊ म्यासेज गरेको इनबक्समा भनेर सोधेँ। अनि दाईको नम्बर अन्तिममा कति हो भने, अनि भो थाहा पाउँछन् भन्नुभयो। अनि भन्नु न अन्तिममा त के हुन्छ त नि भनेर दाइले भन्दाखेरि ए भाउजूले 05 भन्नुभयो। ए ल ल दाइ नै हुनुहुँदो रहेछ भने। तर म दाइसँग प्राइभेटमा अहिलेसम्म छैन, इनबक्समा कुरा गरेको दाइसँग। दाइले चाहिँ नम्बर फ्याँक्नु भएको थियो, म अहिलेसम्म जोडेको छैन होइन। दाइलाई इनबक्समा चाहिँ दाइसँग कुरा चाहिँ भएको हो के, त्यही हो।
यहाँ सुन है, पहिलो कुरा है, काली म बोल्छु है। उसले मलाई रियालिटी कुरा, म साथीको
ल यो रियालिटी कुरा भयो, म गलत भएँ, तपाईँ सही भयो, म गएँ ल, म गएँ, म सुन्दिनँ पनि।
सुन, पहिलो कुरा सुन,
म यो कुराहरू कन्ट्रोभर्सी मैले बार बार भनेको थिएँ, बाहिर ल्याउँदिनँ पनि, सुन्न सक्छु, बार बार सक्छु र बाहेक मैले अरू पाएको छैन, बुझ्नुभयो नि?
ए सुन न, तिमी एउटा सुन्न सक्नु पर्यो नि त, सुन्न सक्नु पहिलो कुरा तिमी यहाँ सुन, एकछिन तिम्रो बकवास सुने कि मैले, बुझ्यौ नि? तिमीले एउटा मलाई युज गरेको हो, ल जाऊ भने गयौ नि। कस्तो भयो भने है, यहाँ सुन है, यसलाई बकवास गर्ने। शान्ति दिदी, म तपाईँलाई एउटा दिदी मानेको छु एउटा, होइन?
म अब यो कन्टेन्ट ल्याउनै दिन्न। म त हामी त होइन कि त्यो डोल्माहरूले अघि हामीलाई के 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 भन्दै थियो, अनि यमराज भाइ आउनुभएको थियो, हेर्नु नि भाइ।
यहाँ दिदी यहाँ सुन्नु, पहिलो कुरा म तपाईँलाई रियालिटी कुरा भन्छु है दिदी।
हजुर।
पहिलो कुरा मैले तपाईँलाई भन्छु, यसले एउटा बकवास गर्छ है दिदी, किनभनेदेखि यसले सुरज र पारुलाई यताउति गरेको गर्दाखेरि भएको बच्चा पनि खुसिएको यसले यसको थाहा छ। यो एउटा अहिले पनि होइन बच्चा फालिएको एउटा सुत्केरी आइमाई हो कि होइन? एउटा कुरा वा उसलाई थाहा छ है, त्यो उसले गरेर हो, दबाई सबाई खाने या क्या गर्ने, बकवास गर्ने, जिद्दी गर्ने या त्यो गरेर। र पहिलो कुरा उसले भन्यो, म काममा थिएँ अनि दिउँसोखेरि उसले मलाई फोन गर्यो कि होइन, जहिले भिडियो कल गर्थ्यो भने उसले भन्थ्यो यार म काममा हुन्छु यार, भिडियो कल गर्छ, भिडियो कल गर्ने यार मसँग ब्याट्री पनि हुँदैन, अडियोमा गरौँ भन्दाखेरि अँ मलाई अडियोमा बोल्नको लागि मलाई बोले जस्तै लाग्दैन भनेर भन्थ्यो कि। अनि आज चाहिँ यसले अडियो गरेछ, के को लागि गरेछ अडियो यसले भनेर भने क्या होइन। त्यतिखेर यिनीहरू पुरै टिकटकमा होइन, यसले मलाई त्यतिखेर जाजरकोट जाने पनि भनेको थिएन, पुरै बकवास गरिरहेको, यिनीहरूलाई भन्नु यिनीहरूलाई मे बकवास गरिरहेको थियो कि होइन, हामी त मन्दिर जाने हो, मन्दिर जाने हो, मेरो आफ्नो जितको लागि भनेर पुरा बकवास गरिरहेको थियो। यो सब कुरा यसले झुट बोलिरहेको छ, जो 100मा 100 म निकालिदिन्छु है।
मैले राधे राधे भाइ, एउटा मैले लास्ट दुवैजनालाई पहिला हजुरहरू काठमाडौँ जानुभन्दा पनि पहिले यो अब बिहा गर्ने दिदी भनेर बिहा गरेको दिन चाहिँ नि मैले के भनेको थिएँ भन्दाखेरि, भाइ दुईजनाले माया गरेर बिहा गर्नुभएछ, एकदम राम्रो भयो।
हजुर यहाँ सुन्नु न दिदी,
यो टिकटक भनेको यति गन्दगी हो नि।
एकछिन न, यहाँ दिदी, यहाँ सुन्नु दिदी, अनि यहाँ सुन्नु, केही पनि छैन। उसले मलाई होइन त्यसो भन्दाखेरि थियो 8:30 समथिङ 8:15 भएको थियो, रत्नबार गौशाला गौशाला है तपाईँ के भनेको थियो होइन। अनि त्यसो म काम गर्थेँ, यो म्युट बसेँ क्या, मेरो त 10 बजिसक्यो, म सुत्ने भयो। अब यसले पक्कै पनि यसले म्युट बस्नुको रिजन यो पक्कै पनि अब यसले मलाई कलमा जहिले कल काटेर हिँड्ने मान्छे हो भएर मैले त्यो बुझेँ, म कल स्वाट्टै काटेँ क्या। कल काटेपछि तपाईँले कल ठोकिहाल्थ्यो, यस्तो मान्छे हो। अँ कल गरेन, एसएमएस मात्रै गऱ्यो, किन कल काटेको भनेर भने, होइन तेरो लागि हो त, जहिले पनि राति भएपछि कल काटेर हिँड्ने मान्छे हो, बिहान 4 बजी कल गर्ने हो, ल तेरो खुसीको लागि भनेर भन्यो। म रातभरि यसले कल गरेन। त्यसपछि यसले बिहान मलाई होइन, अनि बिहान मलाई कल गर्यो यसले मलाई एकचोटि कति यहाँको लगभग लगभग नेपालको 11 बजे कल गर्यो। गरेपछि उसले के भन्यो भनेदेखि म त जाजरकोट गएको थिएँ, अनि जाजरकोटबाट फर्केर म काठमाडौँ आएर बसेँ भन्यो। राति 8:15 बजीसम्म ऊ चाबेल गौशालातिर कतिर छ यो मान्छे। अनि पहिलो कुरा खलङ्गाको नाइट बस लाग्ने भनेको 7 बजे बेलुका हो, 9 बजे छैन, त्यो लङ टुर छ है, लगभग लगभग 2 दिन लाग्छ त्यहाँ जाने नाइट बसहरू चल्न, मेरो जस्तो होइन एक दिनमा पुग्ने छैन। त्यहाँनिर मलाई सक्का लाग्यो, ल ठिक छ यसले बोलु, म चाहिँ म यसकोमा रिप्लाई दिन्छु भनेर म ढुक्क बसिरहेको थिएँ, ल ठिक छ होइन। त जाजरकोट गयो, ल ठिक छ, त 8:30 बजीसम्म चाबेलतिर थियो, त्यसपछि आधी घन्टा त आउनुको लागि लाग्छ त्यहाँबाट, पठाओ चढेर आए पनि तर पनि ठिकै छ, त्यसले टिकट देखायो भने त यो कुरा सत्य नै हुन्छ भनेर म चाहिँ ढुक्क भएर बसिरहेको क्या, टिकट देखाएर ल भन्यो भने। अन्त त्यसरी नाइट बस चढेर जाजरकोट जाँदाखेरि कहाँसम्म गएँ भने 9 बजेको नाइट बस चढेँ, म 1 घन्टा गएँ। 1 घन्टा जाँदाखेरि म अनि त्यसपछि बाटोमा एजेन्टले फोन गर्यो, फोन गरेपछि म त्यसपछि भिसा क्यान्सल के भयो भनेर म त्यहाँ फर्केको। तपाईँबाट पत्याउने कुरा बोलेको जो 1 घन्टाको बाटो 9 बजे नाइट बस चढेर 10 बजे फर्केर 10 बजे राति भिसा क्यान्सल हुँदाखेरि एजेन्टले फोन गरेर बोलाउँछ उसलाई, भन्नु त कुन चाहिँ अफिस एजेन्टको खुलेको छ कि राति 10 बजीसम्म? हामीलाई उल्लु बनाएको, मूर्ख बनाएको। अनि त्यसपछि ल नेभर माइन्ड, त्यो पनि ठिक छ, किनभनेदेखि होइन ल 10 बजे ओर्ल्यो, 10 बजे, 10 बजेको बाटो गइसक्यो, 10 बजेको बाटो 1 घन्टाको बाटो नाइट बस गइसक्यो, 10 बजे भयो। एजेन्टलाई फोन गरेर आउँदाखेरि 1 घन्टाको बाटो गइसकेको पार भइसकेको मान्छे आउनलाई फेरि 1 घन्टा लाग्ने भयो। 11 बजे, 11 बजे राति भयो। 11 बजे राति कुन चाहिँ मेन पावर खुल्ला राख्छ? मलाई बकवास गरेको, पत्याउने कुरा गरेको यो। अनि त्यसपछि मैले भने नाइट बसको टिकट देखा त लु नभए भन्दाखेरि
पहिला कुरा म रिसाइसकेपछि पारो रन्डीलाई म ठोक्छु भनेर मुख छाडेँ। मुख छाडिसकेपछि उसले भन्नु मलाई यो त्यो भनेर दुई बुढाबुढी मुख छाडाछाड भयो होइन। भइसकेपछि उहाँ रिसारिस थियो होइन। म पारोसँग प्राइभेटमा थिएन, त्योभन्दा अघि अघि पनि यस्तै रिसारिस भएको थियो हामी बुढाबुढीको होइन। रिसारिस हुँदाखेरि मलाई कल गर्यो सुरजले। ल मैले त्यो गल्ती गरेँ, मैले गल्ती गरेँ नगरे छैन, मैले भने छैन त, मैले गल्ती गरेँ। उसले माग्यो, तिमी चुप लागेर म बोल्छु भनिरहेको छु त, तिमी बोलेको बेला म बोलेको थिएँ?
तिमीलाई यहाँ रोकेँ, ठिक छ। एक सेकेन्ड, एक सेकेन्ड, तिमीले यहाँ सुन न, यहाँ सुन।
म भन्दैछु त, सत्य हो लास्टमा भन, म सही हो म गलत हो तिमी लास्टमा भन है। मेरो बेइज्जत गर या चाहे मेरो ओए ओए ओए
पहिलो कुरा तिमीले शङ्का लागेर मलाई किन समावेश गरेन, मलाई किन समावेश
म कुरा गर्छु। ल ल म तिमीलाई भनेकै हो बुढो, म शङ्का लाग्यो तिमीहरूको के हो भनेर मैले भनेकै हो। पारोको र तिम्रो सम्बन्ध के हो, म जही आइडीमा पनि फ्याक आइडीमा पनि त्यो साथी हुने भनेर मैले भनेकै हो। भनिसकेपछि तिमी रिसायौ, म रिसाएँ, रिसारिस भयो। भइसकेपछि मैले पारोलाई मोड किन किन हटाइस् भनेर प्राइभेटमा लिएको हो है। मैले सुरजलाई पारोलाई सम्झाइदिनु भनेर भनेकै हो। भनिसकेपछि म तिमीसँग गाली गर्दाखेरि रोएर मेरो आँखा सुन्निएकै थियो, मेरो आँखा ऊ भएको थियो होइन, म गएर रोएन पनि है। मैले त्यसपछि त्यो भनिसकेपछि सुरजले म सम्झाउँछु, म ग्रुपमा जोड्छु भन्यो। म आउँदिनँ मैले भन्दाखेरि यो कुराहरू बाहिर टिकटकमा नल्याउँ, म भन्छु म जोड्छु भने सुरजको र उसको के थियो मलाई थाहा थिएन होइन। म सिधा मान्छे गएँ, मैले यो त्यो यो हो ऊ हो भनेर एक कुरा त हुँदैन नि त, त्यहाँनिर दोहोरो कुरा भएकै हो है। त्यसले यो भन्यो त्यो भन्यो, त्यो पनि मैले गलत गरेँ, म कसैको प्राइभेटमा नजानु थियो, शङ्का नमान्नु थियो, मैले माने भने मैले स्वीकारेँ, मैले गल्ती गरेको मैले महसुस गरेँ भनिसकेपछि त्यो भइसक्यो है। म राति कलमा सुतेको हुन्थेँ, यो बुढोले कल नहान्न लाग्यो, कति दिन भयो मैले कल यताबाट हानेर पनि मलाई निद्रा लाग्दैन, मलाई बानी परेछ, म कलमै सुत्छु ल, म राति निद्रा खुल्छ, टाइम टाइममा निद्रा पुग्दैन, मलाई यही बानी परेछ होइन पहिल्यैदेखि भनेर मैले भनेर म कलमै सुत्थेँ होइन। त्यसपछि कलमा सुतेँ 11 बजेसम्म म फुवाजुसँग नबोलेको 20 दिन भएको थियो। फुपू जहिले नि टिटो मन्नु एक्लै हैरान हैरान गर्ने, त्यो भएर म त्यो दिन म काम लागि परेँ फुपूसँग। 11 बजेसम्म मैले फोन कट्छ कि भनेर रुममा नराखेर कट्यो भने गाली गर्छिन्छ भनेर साथमै लिएर म तल गएँ है। अनि हेर्छु फोन कटेको थिएन, कट्यो कि भनेर हेरेँ मैले होइन, उसले गाली गर्छ भन्ने डरले है। मैले हेरिसकेपछि 11 बजेसम्म फोन कटेको थिएन। म आएँ 11 बजे, म निद्राको बेला अब मरेको हुन्छ, कति बेला फोन कट्यो के भएर कट्यो मलाई थाहा भएन नि त, त्यो भगवान्लाई थाहा छ। मैले कुनै केटासँग यो गरेँ त्यो गरेँ भने है प्रुफ देओस्। म त्यसपछि सुतेँ होइन, सुतेपछि फोन कटेछ। म त्यो 11 बजे सुतेको भने 12 1 2 3 4 4 बजे बिउजिएँ। मेरो आँखा खुलिसकेपछि यस्तो मोबाइल हेरेँ, फोन कटेको रहेछ। मैले त्यति बेला झ्याप्पै उसलाई कल हानेँ, किन हान्ने कल राति, अहिले टाइम भयो, यो रातिभरि कहाँ जाने कहाँ जाने, म कलै गर्दिनँ, कलमै बस्दिनँ भन्नुभयो है। मैले त्यति गरेर पनि अरे बुढो तपाईँ सुन्नु के, म सत्य कुरा गर्न लाग्छु है, के भएको हो भन्दाखेरि है, होइन भने म निस्किन्छु, म तपाईँ यस्तो गर्नु केही छैन होइन।
मैले किनभने कुरा बोल्न पाइन्छ। त्यतिखेर मैले के भने थाहा छ, मैले तिमीले कलमा राखेपछि मेरो इयरफोन लगाएको हुन्छ, डिस्टर्ब हुन्छ, त्यही भएपछि म उठ्न सकेन। म मेरो 2 मिनट पहिले
ल ल ल ल ल तिमीलाई मेरो कुरा सकिन्देऊ तिमी, म जान्छु ल। ए ल यो कुरा भएन होइन, ठिकै छ। उसलाई म गर्न चाहिएको या मेरो म गएँ ल, सब हान्नु म झारिदिन्छु, मैले भनिरहेको छु
नहान्नु, म्युट नहान्नु, विगतको कुरा नकटाउनु हजुरहरूले।
न। मैले कुरा गर्दैछु त यार, ऊ बोलेको बेला पक्नु कालीकान्छी कालीकान्छी, मैले ऊ बोल्दाखेरि चुप्प लाग्यो नि त, म कुरा गर्दैछु त। त्यसपछि यता सुन्नु है, कल कटेछ, त्यहाँबाट त्यस्तै त्यस्तै हुँदा हुँदै बुढाबुढीको अब ठुलो ठुलो स्वरले अब झगडा भइहाल्यो होइन। भएपछि उतापट्टिकोमा मान्छेहरूले म अहिले पनि क्यामेरा खोल्ने भए देखाउँथेँ। म अहिले मेरो रुममा छैन, म यता नसुनिने रुममा ढोका लगाएर बोलिरहेको छु है। त्यसपछि सुनेछन् होइन, त्यो रुम म बस्ने रुम र उतापट्टिको घर यसरी जोडिएको छ होइन, सुनिन्छ अनि फेरि झ्याउ हुन्छ भनेर म यतापट्टि आएको छु अहिले। त्यसपछि उतापट्टिको होटलको मान्छेले को केटी हो यो, छाडा पनि बोल्छ, यो पनि गर्छ, त्यो पनि गर्छ, यहीँनिर हो यहीँनिर हो भनेर पुरै मान्छेहरू छतभरि भएको थियो होइन। मैले त्यति बेला ढोका अड्डेँ, झ्याल लगाएर पर्दा लगाएँ, म चुप्प लागेँ है। चुप्प लागेपछि फुपूले पनि भन्नुभयो, फाजु त नबोलेको कति 20 दिन फाजु र म भइसक्यो। फुपूले भन्नुभयो यो त्यो भन्नुभयो होइन, तिमीहरू यो गर्ने त्यो गर्ने, हिजोको दिनमा भनेको थिएँ यो त्यो भनेर भनेपछि फुपू होइन मैले गर्दा ऊ भयो, म गइहाल्छु।